नमस्कार, म मनमोहन सुवार, न्युज नेपाल टेलिभिजनको न्युज नेपाल विशेषमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, आज म केही छुट्टै विषयमा कुराकानी गर्दैछु। हामी प्राय राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक विषयवस्तुहरूमा बढी कुराकानी गर्छौँ, तर आज म विशुद्ध रूपले केही भौतिकवादका, केही अध्यात्मका कुराहरू म गर्नेछु। आज हामी जब अध्यात्मको कुरा गर्छौँ, जब हामी अध्यात्म र भौतिकवादको बीचको अन्तरलाई केलाउने प्रयास गर्छौँ, त्यति बेला हामीसँग थुप्रै शब्दावलीहरू हाम्रो अगाडि आउँछन्। हामीसँग सृष्टि, ब्रह्माण्ड, प्रकृति, जन्म, अजन्म, सबै कुराहरू हाम्रो अगाडि, ती शब्दहरू हाम्रो अगाडि नाच्न थाल्छन्। हाम्रो दिमागमा, हाम्रो मनमा हाम्रो आउन थाल्छन् ती कुराहरू। सदियौँदेखि यिनका बारेमा बहस भइरहेको छ। थुप्रै दर्शनहरू लेखिएका छन्, थुप्रै दर्शनहरू बनेका छन्, थुप्रै धारणाहरू बनेका छन्। धेरै ऋषिमुनिहरूले, थुप्रै ऋषिमुनिहरूले ग्रन्थहरू लेख्नुभएको छ। यसको विश्लेषण गर्ने, यसलाई एउटा निष्कर्षमा दिने प्रयास गरिराख्नु भएको छ। तर पनि जति जति ज्ञानको विस्तार हुँदै जान्छ, जति जति हामी ज्ञानले व्यापकता पाउँदै जान्छ, त्यति त्यति पुराना विचारहरू, कतिपय पुराना धारणाहरू सेलाउँदै जान्छन्, निश्चय हुँदै जान्छन्, नयाँ धारणाहरू, नयाँ अवधारणाहरूले त्यसको ठाउँ लिन थाल्छ। अब यी धेरै यो गन्जागोलभित्र आज म केही कुराकानी गर्ने प्रयास गरिरहेको छु र यो कुराकानीमा हामीमाझ एउटा लेखक हुनुहुन्छ। उहाँले गतिशील भौतिकवाद भनेर एउटा किताब लेख्नुभएको छ। उहाँसँग म कुराकानी गर्दैछु। उहाँ हुनुहुन्छ नन्दराज जोशी, तर उहाँले आफ्नो नाम राख्नुभएको छ नन्दराज मानव प्रकृति। उहाँ आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँलाई आउनुहोस्, हामी स्वागत गरौँ। जोशीजी, स्वागत छ।
धन्यवाद हजुर।
सुरुवात त तपाईँको नामैबाट गरौँ। तपाईँ नन्दराज जोशी, नन्दराज जोशीबाट तपाईँ नन्दराज मानव प्रकृति आफ्नो नाममा लेख्न थाल्नुभयो, किन?
म नन्दराज मानव प्रकृतिलाई मैले किन जोडेँ भने मैले लामो समय 9 वर्षसम्म खोजमा, आफूलाई चिन्तनमा हराएँ, अध्ययनमा हराएँ, अभ्यास जागरण र प्रश्न निर्माणमा हराएँ। त्यो स्थितिमा मैले यो ब्रह्माण्डको ऊर्जा के हो भन्ने कुराको जानकारी लिन चाहन्थेँ। हाम्रो मन र आत्मा हामीभित्रै छ, त्यो मन र आत्माले कसरी काम गर्छ भन्ने कुरामा म आफैमाथि आफ्नै परीक्षण र प्रयोग गर्न चाहन्थेँ। त्यो स्थितिबाट काम गर्दै जाँदा हामीभित्र चेतनाको स्थिति कसरी निर्माण हुन्छ र सूचनाले ज्ञानको स्थिति, ज्ञानको तहसम्म कसरी काम गर्छ भन्ने कुरालाई खोज्दै जाँदा मैले त्यो खोज ब्रह्माण्डसम्म लगेर टुङ्ग्याउनु पर्ने स्थिति बन्यो। त्यो भएर म प्रकृतिसँग जोडिएँ। हामी प्रकृतिभित्र नै छौँ र प्रकृतिभित्र भएको कारणले हामीले त्यो प्रकृतिबाट सूचना कसरी लिन्छौँ, चेतना प्रकृतिसँग भएको चेतनाको विकास सजीवता र निर्जीवताको फरक ऊर्जाको विभाजनबाट मानव जाति उच्चतम चेतनाको स्थितिमा कसरी पुग्यो त? त्यो चेतना कताबाट प्राप्त हुन्छ? त्यो अलौकिक अथवा अभौतिक वस्तु हो अथवा त्यो गतिशील भौतिक अथवा कुनै भौतिक वस्तुको अन्तर्क्रियासँग सम्बन्धित छ भन्ने कुरालाई बुझ्दै जाँदाखेरि प्रकृतिमा एउटा ऊर्जा मात्र भेटिन्छ। त्यो अन्तिम ऊर्जा एब्सोल्युट ऊर्जाको रूपमा, निरपेक्ष ऊर्जाको रूपमा भेटिन्छ। त्यो निरपेक्ष ऊर्जा पछाडि जे जति पनि विकसित ऊर्जाहरू छन् ती सबै ऊर्जाहरू सापेक्षित ऊर्जा, त्यो एब्सोल्युट अथवा निरपेक्ष ऊर्जासँग अनुबन्धित ऊर्जाको रूपमा, रिलेटिभ अथवा सापेक्षित ऊर्जाको रूपमा मात्र भेटिन जान्छन्। त्यो भएको हुनाले मैले यो प्रकृतिभित्र मानव जातिलाई एउटा फरक भिन्न चेतनशील प्रजातिको रूपमा मात्र भेटाएँ, उसलाई प्रकृतिभन्दा माथि भेटाइनँ। त्यो ऊर्जाले निर्माण गरेको सापेक्षित ऊर्जाको स्थितिमा भेटाएँ। तर त्यही प्रकृतिले विकास गरेको ऊर्जा भएका कारण मैले आफूलाई म केवल मानव मात्र हुँ भन्ने स्थितिबाट यसलाई इङ्गित गरिएको छ। अर्को प्रकृतिसँग, ऊर्जासँग, चाहे आध्यात्मिक स्थितिबाट होस् चाहे ऊर्जाको स्थितिबाट होस्, हामीले जोडिनुपर्ने स्थिति बाध्यात्मक छ। त्यो बाध्यात्मक स्थितिमा प्रकृतिभन्दा बाहिर कोही पनि जान सक्दैन। त्यो भएको हुनाले हामीले प्रकृतिलाई मान्नुपर्छ र हामी प्रकृतिकै अंश हौँ भन्ने स्थितिबाट यहाँ प्रकृति भन्न शब्द पनि
तपाईँले आफूलाई यो भौतिक युगमा आफ्नो नाम पनि जो तपाईँको समाजले, परिवारले, ब्राह्मणले दिएको नाम पनि जोड्नुभयो। त्यसपछि तपाईँको आफ्नो जीवनको एउटा तपाईँले जुन अहिले तपाईँ एउटा मार्गमा प्रवेश गर्दै हुनुहुन्छ, अब कहाँसम्म पुग्नुभएको छ हामी कुराकानीकै क्रममा कुरा गर्नेछौँ। त्यो भएर आफूलाई प्रकृति र मानव सँगसँगै नन्दराजलाई त्यहाँ जोड्नु भएको छ।
यसरी नै जोडेको। जुन कर्म मैले गरेँ त्यो कर्मसँग जोड्दाखेरि मैले आफूलाई जान्ने क्रममा म को हुँ भन्ने प्रश्नको उत्तर खोज्दै जाँदा म मानव हुँ, म मान्छे नै हुँ।
मानव
मैले सत्य स्थितिमा म मान्छे भएको भेटाएँ। अर्को कुरो, म प्रकृतिको अंश हुँ।
विजय, ठिक।
हामी सबै।
त्यसो भए तपाईँलाई त्यत्तिकै त यो रचना गर्ने, यो जुन तपाईँले रचना गर्नुभएको छ, किताबका रूपमा निकाल्नु भएको छ गतिशील भौतिकवाद भनेर, त्यो पुस्तक लेख्ने के चिजले त्यो त्यस्तो वातावरण के भन्यो त?
यसको पछाडि विभिन्न कारणहरू छन्। कुनै पनि घटनाको पछाडि कारण हुन्छन्।
निश्चित रूपमा हो,
अब कुनै घटना घटाउनका लागि पनि कारण चाहिन्छ। फेरि
यस्तो पनि हो।
त्यो ऊर्जा आफै घटना हो, त्यो ऊर्जा आफै समय हो, त्यो ऊर्जा आफै चेतना हो। त्यो ऊर्जाले विकासको कर्म गर्दाखेरि त्यो आफै वस्तु पनि हो, चेतना पनि हो। त्यसले विभिन्न खालका घटना घटाइदिन्छ। अब हामीले सापेक्षित ऊर्जाको स्थितिमा हेर्दाखेरि त फरक फरक खालका घटनाहरू प्रकृतिभित्र घटेको देखिरहेका छौँ, तर घटाउने त कोही न कोही छ।
निश्चित रूपमा।
त्यो भएर प्रकृतिको अन्तिम ऊर्जाले सम्पूर्ण खेल खेलिरहेको छ, सम्पूर्ण घटना उसैले निर्माण गरिरहेको छ। त्यो केवल एउटा तत्त्व मात्र छ। त्यो आफै वस्तु पनि हो, चेतना पनि हो, ऊर्जा पनि हो। ऊ गतिशील छ। यदि गतिशील छैन भने जड भौतिकताले सृष्टि निर्माण गर्न सक्दैन। कुनै पनि ऊर्जाका लागि पदार्थको गतिशीलता अपरिहार्य छ। जब पदार्थ र गतिको स्थिति संयोजनमा काम गर्दैन तब त्यहाँ न त ऊर्जा बन्न सक्छ, न त चेतना बन्न सक्छ। चेतना र समय पनि त्यही ऊर्जासँग जोडिन जान्छन्। त्यो भएर हामीले प्रश्न अलिकति बिर्सेँ
मैले सोधेँ कि तपाईँलाई यो पुस्तक गतिशील भौतिकवाद रचना गर्नुपर्ने त्यस्तो कुनै वातावरण बन्यो होला नि, कुनै घटना भयो होला।
हो, अब म यसैलाई कन्टिन्यू जोडेँ मैले। अब यो घटना म माथि के पर्न गयो भने प्रकृतिभित्रबाट नै घटना घट्छ भन्ने कुरा मैले अध्ययन गर्दै जाँदा बुझेँ। तर त्योभन्दा अगाडि मैले आफूलाई केही पनि थाहा पाएको थिइनँ। म केही मेरो आफ्नो महत्त्वाकाङ्क्षा अथवा विभिन्न वातावरण, सामाजिक, पारिवारिक अथवा हामीले काम गर्ने ठाउँको अवस्था, विभिन्न स्थितिहरूमा हामीले सहज असहज वातावरण अथवा घटना, कुनै पनि वातावरण बन्नका लागि पनि घटना आवश्यक पर्छ। त्यो विभिन्न स्थितिहरूले ममा कहीँ कतै मेरो मन बेचैनी अवस्थामा भेटाइरहेको थिएँ। मन किन बेचैन भइरहेको छ भन्ने कुरालाई खोज्दै जाँदा त्यो मन बेचैन चाहिँ मनका कारण भइरहेको थियो। मन चाहिँ के हो, मनमा किन घटना घटिरहेको छ, त्यो मनमा किन घटना बनिरहेको छ, मन के हो त वास्तवमा? मैले मनलाई बुझ्न सके त म भित्रको बेचैनलाई पनि म नियन्त्रण गर्न सक्छु, त्यो मनलाई म जित्न सक्छु, म सन्तुलित अवस्थामा पुग्न सक्छु भन्ने स्थितिमा मेरो मनको बेचैनीमाथि अध्ययन गर्न थालेँ मैले। किन मन चाहिँ छटपटाउँछ, बेचैन हुन्छ, किन आफूले गरेको काममा आफूलाई सन्तुष्टि भइरहेको छैन वास्तविक रूपमा?
तपाईँको बचपनदेखि नै त्यस्तै हो कि या तपाईँले अब जो आफ्नो जुन तपाईँले जुन भौतिक उसमा काम गर्नुहुन्छ, सायद तपाईँ सशस्त्रमा हुनुहुन्छ के अरे होइन, केमा हुनुहुन्छ तपाईँ?
हजुर, अहिले म सशस्त्र प्रहरीको नायब निरीक्षक पदमा काम गरिरहेको छु।
सशस्त्र प्रहरीमा हो। त्यहाँ काम गर्दै गर्दाखेरिको तपाईँको बेचैनी हो कि या बचपनदेखिको बेचैनी हो?
यो बचपनदेखिको होइन, यो लामो समय पछाडि काम गर्ने स्थितिमा पनि कामको लामो समय पश्चात आजभन्दा 8-10 वर्ष अगाडिको कुरा गरौँ।
ओके।
यो 8-10 वर्ष नजिकैको स्थितिबाट मलाई अलिकति आफूमा केही छटपटी भएको अनुभूति गरेँ। त्यो अनुभूति मनबाट भइरहेको थियो, मन के हो भन्ने थाहा थिएन र मैले त्यसबाट बाहिर आउन चाहिरहेको थिएँ। बाहिर आउन खोज्दाखेरि मैले मनलाई चाहिँ चिन्नुपर्ने स्थिति थियो। यदि मनलाई चिन्न सकिनँ भने मलाई बाहिर आउन बहुत कठिन अवस्था बनिरहेको थियो। म मनको खोज अथवा यो मन आत्मा कुनै अलौकिक वस्तु हो त, यो अभौतिक वस्तु हो त, कुनै चाहिँ ईश्वरीय शक्तिका कारण यो भइरहेको छ, यस्ता यस्ता कुनै कुराहरू मनमा खेल्न थाले। त्यो स्थितिबाट मनलाई बुझ्दै जाने क्रममा मन चेतनाको स्थितिमा, हाम्रो ब्रेन न्युरोनको गतिशीलताको स्थितिमा सूचनाहरू सङ्ग्रहित भएर हाम्रो मनलाई प्रभावित गर्ने रहेछ। घटनाका कारण सूचना निर्माण हुँदै, सूचनाहरू हाम्रो ब्रेनमा स्टोर हुँदै, कुनै पनि घटनाबाट पुनः ती सूचनाहरू प्रभावित हुँदै हामीलाई अनुभूतिको स्थितिबाट क्रिया र प्रतिक्रियाको स्थितिमा लैजाँदो रहेछ। मन कुनै अभौतिक वस्तु रहेनछ, मन भौतिक स्थितिमा सञ्चालन हुँदो रहेछ। त्यो न्युरोनको गतिशीलतासँग सूचनाहरू, भौतिक सूचनाहरू हाम्रो इन्द्रियको माध्यमबाट ब्रेनमा सङ्ग्रहित हुने रहेछन्। यो स्थितिको बुझाइपछि मैले आफ्नो मनमाथि पूर्ण नियन्त्रण गर्न सकेँ। यसले हामीलाई सहज सम्वेक, असहज सम्वेक र सन्तुलित सम्वेकमा ल्याउनका लागि भूमिका खेल्दो रहेछ। यो स्थितिलाई बुझिसकेपछि अब ब्रेनको फङ्सनलाई जानिसकेपछि, मन र आत्मा यही हो भन्ने स्थिति बनिसकेपछि ब्रेनको फङ्सन जुन गतिशील न्युरोनको गतिशीलताको स्थिति नै चेतनाको स्थिति बनिरहेको छ भने चेतना अभौतिक वस्तु होइन, यो भौतिक वस्तु नै हो तर गतिशील भौतिक हो भन्ने स्थितिबाट यसको बुझाइले मलाई ब्रह्माण्डसँग जोड्न बाध्य बनायो। र ब्रह्माण्डको कुनै फिल्ड त्यो गतिशील भौतिक हुनुपर्छ, त्यो फिल्ड ऊर्जाको स्थितिमा छ, त्यही नै चेतना हो, त्यही नै ऊर्जा हो। त्यो फिल्ड हामीले भेटाउन सक्यौँ भने ब्रह्माण्डलाई पनि हामीले भेट्न सक्छौँ भन्ने स्थितिको पुनः नयाँ विचारको निर्माण भयो। त्यो स्थितिबाट काम गर्दै जाँदाखेरि मैले प्रकृतिको फिल्ड जुन गतिशील वायुमण्डलीय पूर्ण पिण्डको ऊर्जाको स्थितिमा रहेको स्वनिर्मित ऊर्जा, जसले कसैले पनि बनाउन पर्दैन, जो स्वनिर्मित छ, स्वजन्मा छ र अविनाशी छ, जसको अन्त्य छैन, त्यो स्थितिको प्रकृतिको एउटा फिल्ड भेटाउँछु र त्यसलाई मैले गतिशील भौतिकवादको स्थितिबाट गति र पदार्थ अलग नभएर संयोजनमा काम गर्ने ऊर्जाको फिल्डको स्थितिमा पूर्ण छ। त्यो पूर्ण पिण्ड हो, त्यो बृहत छ, त्यो बृहतभित्र विकसित अनेकताहरू छन् भन्ने स्थितिबाट मैले यसलाई गतिशील भौतिकवाद र अन्तिम सत्यको स्थितिबाट दावी गर्दै लिएर आएको छु।
भनेर तपाईँले यो किताब त्यसरी लेख्नुभयो। त्यसो भए तपाईँले आफैले भनिसक्नुभयो, तपाईँले जुन किताबको मुनि लेख्नु भएको छ त्यही किताबको टाइटलको तल गतिशील भौतिकवाद अन्तिम सत्य भनेर तपाईँले दाबी गर्नुभएको छ, होइन?
एकदमै
संसारमा अहिलेसम्म आजसम्म जति पनि लेखिएका छन् दर्शन ग्रन्थहरू, कहीँ पनि अन्तिम सत्य भनेर, यही नै अन्तिम सत्य हो भनेर, त्यो बाहेक अब परतिर नजाऊ भनेर यदि गरेको भए तपाईँ पनि खोजमा लाग्नु हुँदैन थियो होला, होइन? तर तपाईँले अन्तिम सत्य लेख्नु दाबी गर्नुभएको छ, कसरी व्याख्या गर्नुहुन्छ?
यो अन्तिम सत्य अब अहिले हाम्रो समाजमा दुईटा धार छन्, एउटा आध्यात्मवादको धार अथवा आदर्शवादको धार, जसले चेतनालाई प्रधान मान्दछ, जसले चेतना प्रधान हो र चेतना अभौतिक छ, त्यो अभौतिक वस्तुले भौतिक वस्तुको निर्माण गर्छ अथवा चेतनाले वस्तुको निर्माण गर्छ, यो एउटा धार छ। अर्को भौतिकवादीहरूको धार छ, जसले वस्तुलाई प्रधान मान्छ र वस्तुले चेतनाको निर्माण गर्छ, वस्तुको विकासले नै चेतनाको निर्माण हुन्छ भन्छ। म यो दुईटै कुरालाई स्वीकार गर्दिनँ। मेरो खोजले मलाई त्यो तहसम्म पुर्यायो, चेतना र वस्तु अलग चिज होइनन्। जब वस्तु गति गर्दछ तब त्यहाँ ऊर्जा बन्छ, त्यो ऊर्जा प्रधानताको स्थिति बन्छ। वस्तु र चेतना प्रधानता होइन, ऊर्जा प्रधानताको स्थिति हुन्छ। चाहे भगवान होस्, भगवान पनि ऊर्जाको स्थितिमा हुनुपर्छ, चाहे प्रकृति होस्, प्रकृतिको कुनै फिल्ड छ भने पनि त्यो ऊर्जाको स्थितिमा हुनुपर्छ।
कुनै न कुनै ऊर्जा सुरुवातमै एब्सोल्युट स्थितिमा छैन भने सृष्टिको सम्भावना नै छैन। कुनै पनि सृष्टि निर्माणका लागि, सृष्टि विकासका लागि, सृष्टि अनेकतामा जानका लागि कुनै न कुनै ऊर्जा सुरुवातमा हुनै पर्दछ। त्यो ऊर्जा के हो त भन्ने खोजको स्थितिबाट मैले गतिशील भौतिकवादलाई लिएर आएको छु। गतिशील भौतिकवाद भन्ने बित्तिकै गति र पदार्थ अथवा चेतना र पदार्थ अलग वस्तु होइनन्, यिनीहरू संयोजनमा काम गर्छन्। जब पदार्थ गति गर्छ त्यो ऊर्जा बन्ने गर्छ, त्यो ऊर्जा नै चेतना हो। त्यो ऊर्जासँग वस्तु हुन्छ, त्यो ऊर्जासँग वस्तु हुनु भनेको त्यहाँ स्पेस पनि हुन्छ, आकाश हुन्छ, अन्तरिक्ष हुन्छ, हुनै पर्दछ। जब आकाश छैन कुनै पनि सृष्टिको सम्भावना नै छैन, चाहे सूर्यको होस्, चाहे कुनै पृथ्वीको होस्, चाहे कुनै ब्ल्याक होलको होस्, चाहे कुनै ग्यालेक्सीको होस्, चाहे कुनै हाम्रै शरीरको विकासको स्थिति होस्, स्पेस अनिवार्य आवश्यक छ। अब स्पेस प्रधानताको स्थिति देखिन्छ प्रकृतिको फिल्डलाई हेर्दाखेरि। स्पेस गतिशील हुनुपर्दछ, फेरि त्यो वायुमण्डलले पिण्डको स्वरूपमा गति, आन्तरिक गति गर्नुपर्दछ, तब मात्र त्यो एउटा बृहत्ताको स्थितिमा पनि हुनुपर्दछ। त्यो बृहत्ताको स्थितिमा रहेको आकाश वा अन्तरिक्षले जब गति गर्दछ तब त्यहाँ ऊर्जा, चेतना र पदार्थ, मास सबै चिजहरूको विकास हुँदै आउने गर्दछ र त्यही विकासको लामो समयको अन्तरालपछिको चेतना आजको विकसित सजीव चेतना अथवा मानव चेतना हो।
त्यहाँसम्म त ठिक छ। त्यो तपाईँले जसरी त्यो आफ्नो विचारलाई जसरी तपाईँले त्यो च्यानलाइज गर्नुभएको छ त्यसमा कहीँ अलमल छैन। मैले पनि त्यहाँ कहीँ अलमल देखिनँ। त्योभन्दा अगाडि एउटा कुरा गरिहाल्नु तपाईँले यो कुरा गर्दा, किनकि हामी जे पनि खोज अनुसन्धान अथवा जे पनि हामी दर्शनहरू बनाउँछौँ, जे पनि धारणाहरू बनाउँछौँ, त्यो मानव जाति र समग्रमा यो सबै सृष्टिको प्रकृतिको त्यसैका लागि लक्षित हुन्छ, त्यसको विनाशका लागि लक्षित हुँदैन केही पनि हामीले खोज गर्दाखेरि। म आफ्नै सामान्य जन हामीले देख्ने भनेको मान्छेले आफ्नो जीवनमा अझ खास गरी यो हिन्दू धर्मावलम्बीहरू या हिन्दू दर्शनवादीहरू, हामी जसले मान्छौँ हिन्दू धर्ममा जो छौँ हामीले जीवनभरि सुख शैल खोज्छौँ, भौतिक सुख सुविधा खोज्छौँ, आनन्द खोज्छौँ, अनि मृत्युपछि हामी मोक्षको कामना गर्छौँ। त्यो थाहा छैन मोक्ष छ छैन, कता छ के छ त्यो पनि थाहा छैन। तर हामी चाहिँ त्यसैको लागि लागिरहेका हुन्छौँ, जीवनभरि सुख शैल गर्ने, आनन्द प्राप्त गर्ने, अनि फेरि मृत्युपछि पनि मोक्ष प्राप्ति गर्ने, स्वर्ग प्राप्ति गर्ने, अनि हाम्रो त्यही हो नि जीवन त।
मेरो सुरुवाती बुझाइ पनि यही हो। म सुरुवातमा काम गर्दै जाँदा ईश्वरीय शक्तिको खोजमै हिँडेको व्यक्ति हुँ, अथवा हाम्रो मन अथवा आत्मा अभौतिक वस्तु नै हो भनेर स्वीकारेर आजको हाम्रो समाजले बुझाइराखेको अथवा आजको आध्यात्मवाद दर्शनहरूले बुझाइराखेको स्थितिलाई अध्ययन गर्दै एउटा अभौतिक वस्तु छ, त्यो शक्ति अथवा ऊर्जा अलौकिक छ, त्यसलाई हामी कहिल्यै भेटाउन सक्दैनौँ भन्ने अवस्थाबाट पनि मैले राम्रोसँग यसमा अध्ययन गरेको छु, हेरेको छु। यदि ऊर्जा छ भने ऊर्जासँग स्पेस हुन्छ, ऊर्जा भेटिन्छ, तर हामीले खोज्न सक्नुपर्छ त्यो ऊर्जा कुन चाहिँ ऊर्जाले चाहिँ सुरुवाती काम गर्छ, सुरुवाती ऊर्जा कुन हो। र सापेक्षित ऊर्जा त हामीले धेरै देखिराखेका छौँ, एब्सोल्युट ऊर्जा कुन हुन सक्छ भन्ने एउटा महत्त्वपूर्ण प्रश्न बन्छ। एब्सोल्युट ऊर्जा हुनै पर्दछ। अथवा आकाश कसले बनायो, पृथ्वीलाई कसले बनायो, सूर्यलाई कसले बनायो, बनाउने त कुनै न कुनै चिज होला, चाहे भगवान्ले बनायो होला कि अथवा भगवान्लाई कसले बनायो, भगवान्लाई त पनि त बनाउनु पर्छ होला। यस्ता प्रश्नहरू बन्छन्। तर एउटा चिज भगवान्लाई कसले बनायो भन्दै जाने हो भने त्यहाँ प्रश्नको अन्त्य हुँदैन। बनाउनेलाई कसले बनायो त फेरि यो प्रश्न बनिरहन्छ। तर हामीले भगवान र प्रकृति भन्दा पनि सृष्टि ऊर्जा हुन्छ र ऊर्जा सुरुवातमै छ, चाहे त्यो भगवानको स्थितिमा होस् चाहे प्रकृतिको स्थितिमा होस्, सुरुवातमै ऊर्जा अनिवार्य छ। ऊर्जा छ, त्यो ऊर्जा चाहिँ के हो भन्ने कुराको खोज महत्त्वपूर्ण विषय हो। त्यसैले हामीले त्यो ऊर्जालाई जान्यौँ र हामीले आफ्नो चेतनालाई बुझ्यौँ, हाम्रो ब्रेनभित्रको सूचनाको फङ्सनलाई बुझ्यौँ र हामीले आफ्नो जीवनलाई बुझ्यौँ।
हामी को हौँ भन्ने कुरालाई जान्यौँ भने हामीले आफ्नो दुःख र सुखलाई जान्यौँ। दुःख र सुख कसरी निर्माण हुन्छ? त्यो मनका कारण निर्माण हुन्छ। मन कसरी बन्छ त? चेतना फरक विषय हो, मन फरक विषय हो, फेरि आत्मा फरक विषय हो। यहाँनिर यसरी बुझ्नुपर्छ। अब मोक्ष र आनन्द, शान्ति, सन्तुष्टिका कुराहरू यसैसँग जोडिन्छन्। फेरि हामीले हामी को हौँ भन्ने हाम्रो जीवनलाई बुझ्यौँ, चिन्यौँ, हाम्रो चेतनाको फङ्सनलाई बुझ्यौँ र चेतनाभित्र स्टोर हुने प्राकृतिक घटनाहरूबाट बन्ने सूचनाहरूको स्थितिलाई जान्यौँ। त्यो सूचनाबाट अब हामीसँग बन्ने माया, मोह, रिस, आवेग, ईर्ष्या, क्रोध, विभिन्न भावनाहरू छन्, संवेगहरू छन्। यो संवेगहरू कसरी निर्माण हुन्छ भन्ने कुरालाई हामीले जान्यौँ भने र जीवनमा मेरो काम के हो, कर्तव्य के हो, जीवन र जिउनु फरक विषय हुन्। जीवन सबैसँग छ, सबै बाँचिरहेका छैनन्, सबै बाँच्न सकिरहेका छैनन्। जिउने विषय अलग हो। त्यो जिउने विषय अथवा ड्राइभरको काम चाहिँ फेरि सूचनाले गर्छ। हामीसँग ज्ञानको स्थिति के छ, सूचनाको स्थिति के छ, त्यो सूचनालाई प्रयोग गर्ने स्किल, सिपको अवस्था कस्तो छ, यो अनि कर्म, हामीले कर्म अनिवार्य, कर्म प्रधानता, प्रकृतिले पनि कर्म गरिरहेको छ। प्रकृतिले कर्म गरेकै कारण सृष्टि सम्भव भएको हो। फेरि प्रकृतिसँग आफ्नो गतिशील नियम छ, प्रकृति गतिशील छ। यदि प्रकृति गतिशील छैन भने त्यहाँ ऊर्जा नै बन्दैन। प्रकृति ऊर्जा हो। त्यो भएर प्रकृतिले पनि कर्म गर्छ। उसले बनाउने काम पनि गर्छ, भत्काउने काम पनि गर्छ। विकास र विनाशको दुईटै संयोजन गतिशील भौतिक स्थितिबाटै चाहिँ उसले सम्पन्न गर्छ। यो एउटा चक्र, नियमित चक्रबाट काम भइरहेको छ। अब यो प्रकृतिलाई हामीले बुझ्यौँ भने हामीले जीवनमा कर्म प्रधानतालाई बुझ्छौँ, ज्ञानको विकासलाई बुझ्छौँ, सिपको प्रयोगलाई बुझ्छौँ। यो अनिवार्य छ भन्ने कुरालाई जान्यौँ र त्यही स्थितिको ज्ञानबाट हामीले हाम्रो जीवनलाई ड्राइभ गर्न सक्यौँ भने हामी त्यहाँ शान्ति पनि, हामीलाई शान्ति प्राप्त पनि हुन्छ, सन्तुष्टि प्राप्ति पनि हुन्छ। हामी को हौँ भन्ने कुराको ज्ञानसम्म हामी पुग्यौँ भने मोक्ष प्राप्ति पनि हुन्छ। त्यसैले यो मृत्यु पश्चात हामी स्वर्ग र नर्कमा जाने कुरा होइन। हामी स्वर्गमै छौँ, हामी प्रकृतिमै छौँ, हामी त्यही ऊर्जाको गर्भमा छौँ,
त्यो तपाईँ ठिक हो, तपाईँ
हामी त्यो ऊर्जाभन्दा बाहिर छैनौँ। त्यसैले शान्ति, सन्तुष्टि, मुक्ति, मोक्षका कुराहरू सूचनासँग जोडिन्छ, मनसँग जोडिन्छ, आत्मासँग जोडिन्छ।
ठिक हो। म मनका बारेमा अहिले तपाईँसँग अझै कुरा गर्नेछु। अब कति समय दिन्छ होइन हामीलाई। तपाईँको फेरि एकचोटि कुरा गरौँ तपाईँको पुस्तककै बारेमा। मैले सरस्वती त्यो किताब हेरेको छु, पुरै त मैले पढ्न पाएको छैन। अब हिन्दू धर्मले भौतिक सृष्टिको कुरा गर्छ, तपाईँले भनिसक्नुभयो। एउटा प्रश्न त त्यहीँ पनि उठ्छ, एउटा एक सय प्रश्न उठ्छ। तपाईँ ऊर्जाको कुरा गर्नुहुन्छ या चेतनाको कुरा गर्नुहुन्छ या हामी जीवको जेको कुरा गर्छौँ या ब्रह्म भन्छौँ होइन, ठुलो व्यापक शब्दमा हामी ब्रह्म भनेर भन्छौँ। केही न केही छ जसले यो सबै कुराहरूलाई सृष्टि पनि गरिरहेको छ, संहार पनि गरिरहेको छ, पालन पनि गरिरहेको छ, सब चिज गरिरहेको छ। कहीँ न कहीँ त छ नि, केही न केही शक्ति त छ नि, जसलाई तपाईँ ऊर्जा भन्नु जे भन्नुहुन्छ। अब त्यो कहाँबाट आयो, अब फेरि त्यसको खोजी गर्दै जाने भने कहाँ जान, कहाँ पुगिने हो थाहा छैन। तर तपाईँले सृष्टि र प्रकृतिको बिचको तपाईँले छुट्याउने प्रयास गर्नुभएको छ, त्यो विभेद, त्यो सृष्टि र प्रकृतिलाई छुट्टा छुट्टै विभेद राखेर अलग अलग राखेर चाहिँ कसरी व्याख्या गर्नुहुन्छ त?
यसलाई अलग राख्नै मिल्दैन। हामी संयुक्त स्थितिमा एकको अवस्थामा छौँ, हामी अनेकताको अवस्थामा छौँ।
त्यो भए पनि पहिले प्रकृति या पहिले सृष्टिको, हामी जब तपाईँ सृष्टिको जब कुरा गर्नुहुन्छ भने अब पुराणमा लेखेका छन् कतिपय ऋषिमुनिहरूले अर्को सृष्टि पनि आफ्नो तपोबलले अर्को ब्रह्माण्ड पनि सृजना गरेका हाम्रो त्यस्तो माइथहरू पनि छ होइन।
यी कतिपय काल्पनिक कहानीका कुराहरू पनि होलान्, तर
होला, त्यो मैले बुझ्छु त्यो कुरो तपाईँको मान्छु।
सुरुवातमा जुन सृष्टि हुन्छ त्यो कम्प्लिट हुन्छ, त्यो पूर्ण हुन्छ। कुनै पनि सृष्टि सुरुवातमै छ भने त्यो ऊर्जाको स्थितिमा हुनुपर्छ। ऊर्जा बन्नका लागि गतिशील टाइनी पार्टिकलको गतिशीलता हुनु आवश्यक छ।
त्यो त स्वाभाविक कुरा हो, एकदम स्वाभाविक कुरा हो,
अणु परमाणुको स्थितिमा गतिशील हुन आवश्यक छ। त्यो अणु परमाणुको स्थितिमा गतिशील भएको खण्डमा मात्र त्यो ऊर्जा बन्छ र त्यो सृष्टि हो। यदि ऊर्जा होइन भने त्यो सृष्टि हुन सक्दैन फेरि। त्यो भएर त्यो सुरुवाती सृष्टि हाम्रो प्रकृतिको कुन फिल्डले काम गरिरहेको छ, हामीले खोज्ने त्यहाँ हो।
निश्चित रूपमा।
हामीले भगवान्लाई अथवा कहीँ प्रकट भइदिनु पर्यो भन्ने स्थितिबाट अथवा भगवान्ले हामीलाई तथास्तु भन्छ भन्ने स्थितिबाट होइन। प्रकृतिको आफ्नै नियम छ। भगवान नै अथवा प्रकृति भनौँ अथवा भगवान भनौँ, त्यो ऊर्जा त हुनैपर्छ। हामीले खोज्ने भनेको सुरुवाती ऊर्जालाई हो। त्यो सुरुवाती ऊर्जालाई कसले बनायो भन्ने प्रश्न नै बन्दैन। त्यो सुरुवाती ऊर्जा भएका कारण सृष्टिको विकास भएको हो। सृष्टि त त्यहाँ ऊर्जा छँदैछ, सृष्टि छँदैछ। सृष्टि कसैले बनाएन, सृष्टि थियो, सृष्टि बनाउनै पर्दैन। सृष्टिले अब अरू कुराहरू के के चिजहरू बनाउँछ, उसले विकास गर्छ, उसको नियमले, उसको क्षमताले, उसँग भएको ऊर्जाका आधारमा उसले के के कुराहरू बनाउँछ, त्यो सृष्टिका कारणले मात्र बन्छ।
अलिकति म होइन, अलि म सन्तुष्ट हुन सकिनँ तपाईँको कुराबाट। तपाईँले भन्नुभयो सृष्टि अलरेडी हुन्छ, त्यो पहिले नै अस्तित्वमा हुन्छ। सृष्टिको शाब्दिक अर्थ नै रचना गरिएको हो, पछि बनाइएको हो। म तपाईँसँग के कुराको अपेक्षा गर्दैछु भने प्रकृतिको एक्जिस्टेन्समा, अस्तित्वमा सृष्टि हाम्रो जुन हामी जुन अहिले भौतिक सृष्टि देखिरहेको छौँ, फेरि अलौकिक सृष्टिको कुरा गरिरहेको छैन म, जुन हामी भौतिक सृष्टि देखिरहेका छौँ यसको सृष्टि यो प्रकृतिको अस्तित्वमा भएको हो कि तपाईँलाई के लाग्छ? मैले त्यो जान्न खोजेको हो।
यही भौतिक सृष्टि नै सुरुवाती सृष्टि पनि यही हो, अन्तिम सृष्टि पनि यही हो। यसको चाहिँ निर्माण छैन, यसको विनाश छैन, यो कायम रहिरहन्छ। जुन एब्सोल्युट सृष्टि हो, यो भौतिक स्थितिमा दृश्य छ। यो आकाश स्पेसको वायुमण्डलीय पिण्डको पूर्ण स्वरूपमा छ, जसलाई हामी अन्तरिक्ष भनौँ, आकाश भनौँ अथवा वायुमण्डलीय पिण्ड भनौँ। जुन गतिशील वायुमण्डलको मण्डलीय पिण्ड जसरी माछा समुद्रभित्र छ, त्यसै गरी हामी मानव जाति वायुमण्डलीय पिण्डभित्र छौँ। हामीले अहिले पृथ्वीभित्र छौँ भने तापनि पृथ्वी एउटा स्पेसक्राफ्ट मात्र हो। यो नेचुरल स्पेसक्राफ्ट हो, यो प्रकृतिले बनाइदिएको एउटा स्पेसक्राफ्ट हो। अहिले मानव निर्मित स्पेसक्राफ्टहरू आकाशमा गएर अध्ययन गरिरहेका छन्। यही स्थितिमा उसको आफ्नो गतिशीलता पनि स्पेसले दिइरहेको छ। पृथ्वीलाई घुमाउने काम पनि स्पेसले गरिरहेको छ, यसलाई रोटेसनल लिफ्ट दिइरहेको छ। यदि स्पेसले पृथ्वीलाई रोटेसनल लिफ्ट दिँदैन भने पृथ्वी स्पेसको गर्भमा घुम्न सक्दैन। सुरुवातमा हामीलाई चाहिने स्पेस हो। स्पेस किन आवश्यक छ भने ऊर्जाका लागि पनि स्पेस आवश्यक छ र त्यो ऊर्जा चाहिँ कम्प्लिट हुनुपर्छ। ऊर्जासँग स्पेस छँदैछ। ऊर्जा टाइनी पार्टिकलको गतिशील वायुमण्डलीयको स्थितिमा गतिशील हुनुपर्छ, तब मात्र ऊर्जा बन्ने गर्छ। त्यहाँ ऊर्जा पनि छ, स्पेस पनि छ। जब टाइनी पार्टिकल गतिशील स्थितिमा छ, त्यो स्पेससँग मास पनि छ। जब मास, इनर्जी र स्पेस संयुक्त संयोजनमा एउटै चिजले काम गर्छ भने त्यो ऊर्जा बन्छ, त्यो पूर्ण हुन्छ, त्यो कम्प्लिट हुन्छ। त्यसैले अरू वैकल्पिक पिण्डहरू अथवा ब्रह्माण्डहरू हुँदैनन्, त्यो स्पेस नै कम्प्लिट हुन्छ। त्यसैले त्यहाँ एउटा मात्र ब्रह्माण्ड हुन्छ।
त्यही तपाईँले त्यही आफ्नो किताबमा पनि त्यो कुराको दाबी गर्नुभएको छ, सिङ्गल ब्रह्माण्डको, एक ब्रह्माण्डको कुरो। अब अहिले भर्खरै केही दिन अगाडि समाचार आएको थियो एउटा अर्को आकाशगङ्गाको, अर्को आकाशगङ्गा एउटा फेरि फेला पऱ्यो, जसको लागि कुनै केही नामाकरण पनि गरेका छन्। यो केही हप्ता, एक हप्ता जतिको मात्रै अगाडिको कुरा हो होइन, वैज्ञानिकहरूले। तपाईँले एकदम सजिलो भाषामा जुन ब्रह्माण्डको कुरा गर्नुहुन्छ, तपाईँले आफ्नो पुस्तकमा पनि लामो चर्चा गर्नुभएको छ, यो ब्रह्माण्डलाई सजिलो भाषामा चाहिँ कसरी अर्थ्याउनुहुन्छ त?
ब्रह्माण्ड ऊर्जा हो, सुरुवाती ऊर्जा हो। त्यो सुरुवाती ऊर्जाको फिल्ड स्पेस हो। स्पेस मास र इनर्जी स्पेससँग स्वतःस्फूर्त छ। त्यो अविनाशी पनि छ, स्वजन्मा पनि छ। जब अविनाशी छ, जब स्वजन्मा छ, त्यो अन्तिम सत्य हुन्छ, त्यो अन्तिम ऊर्जा हुन्छ, त्यो परम ऊर्जा हुन्छ, जसको विनाश नै छैन, जसको स्वरूप कायम रहिरहन्छ। पृथ्वी नष्ट हुन सक्छ, सूर्य नष्ट हुन सक्छ, आकाशगङ्गाका कुराहरू, विभिन्न मिल्की वे ग्यालेक्सी, एन्ड्रोमेडा ग्यालेक्सीहरू, ब्ल्याक होलका कुराहरू, यो त विज्ञानले विभिन्न प्रविधिको विकासबाट देखिरहेको छ, आकाशभित्र नै देखिरहेको छ, आकाश बाहिर देखिरहेको छैन। आकाश पूर्ण छ, कुनै पनि चिज आकाशभन्दा बाहिर जान सक्दैन। हामीले गर्ने विकास, विज्ञानले गर्ने विकास पनि हामी कृत्रिम सूर्य बनाउन सक्छौँ, कृत्रिम पृथ्वी निर्माण गर्न सक्छौँ, हामी कृत्रिम मान्छे निर्माण गर्न सक्छौँ ल्याबको स्थितिबाट, म्युटेसनको स्थितिबाट। हामी आकाशलाई निर्माण गर्न सक्दैनौँ। त्यो आकाश अन्तिम ऊर्जा हो, त्यो ऊर्जा प्रकृति हो। त्यो प्रकृतिले विकास गरेका चिजलाई मान्छेले आफ्नो चेतनाको स्थितिबाट विकास गर्न सक्छ, तर आकाशलाई नै निर्माण गर्न भने सक्दैन। त्यसैले त्यो अन्तिम प्रकृति हो, अन्तिम ऊर्जा हो, अन्तिम भगवान हो। हामीले यसलाई जसरी बुझौँ त्यो नै कम्प्लिट छ, पूर्ण छ।
अलि सजिलो भाषामा अझ भनौँ, तपाईँ यो भन्ने हुनुहुन्छ कि सब जुनसुकै अवस्थामा पनि एउटै रहने भनेको आकाश हो, स्पेस हो, त्यसैभित्र अरू चिजहरूको निर्माण हुने हो, बिग्रिने हो, भत्किने हो, संहार हुने हो, फेरि सृष्टि हुने हो।
यही गतिशील चक्र नै उही स्पेसले नियमित गरिरहेको छ।
चाहे त्यसलाई भगवान भन्नु।
जन्मको काम पनि उसैले गरेको छ, विनाशको काम पनि उसैले गरेको छ, नयाँ चिजको निर्माणको काम पनि उसैले गरेको छ। ऊ आफै चेतना हो, ऊ आफै ऊर्जा हो। यदि त्यो प्रकृतिसँग चेतना थिएन र ऊर्जा थिएन भने बाँकी कुनै पनि सापेक्षित ऊर्जासँग चेतना हुने अवस्था बन्ने थिएन।
भनेपछि त्यो आफैमा फेरि एउटा तपाईँले अघि शब्द प्रयोग गर्नुभयो काल्पनिक कुरा, दृश्य या दृश्य, तर त्यो आफैमा एउटा एक यस्तो किसिमको माइथोलोजी जसको न आदि छ न अन्त्य छ। कहाँ गएर नाप्ने? अन्तरिक्षको कुरा गर्दाखेरि पनि अन्तरिक्षको पार कहीँ न कहीँ त यो हामीले देखिरहेको ब्रह्माण्डको कहीँ न कहीँ त सीमा त होला नि, कि असीमित हुन्छ। हामीले जब प्रयोग त हामी त त्यस कारण सजिलो भाषा प्रयोग गर्छौँ होइन, ईश्वरको, सृष्टिको, प्रकृतिको सबको कुरा गर्दाखेरि हामी अनि असीमित, अनन्त, अविनाशी, अजन्मा, कहिल्यै मृत्यु नहुने अविनाशी, यस्तो यस्तै शब्दहरू प्रयोग गरेर अनि हामी आफ्नो मन पनि बुझाउँछौँ, चित्त बुझाउँछौँ, अरूलाई पनि चित्त बुझाउन लगाउँछौँ।
जब स्पेस पूर्ण छ भनेपछि यो सीमित छ, असीमित छैन। कुनै पनि चिज पूर्णताको स्थितिमा हुन्छ भने त्यो बृहत्ताको स्थितिमा पक्कै होला, तर सीमितताको स्थितिमा हुन्छ, ऊ असीमित हुन सक्दैन। कुनै पनि भौतिक गतिशील स्थिति असीमित बन्न सक्दैन। हामीले असीमितताको कुरा भगवानसँग जोड्यौँ हिजो, अभौतिकतासँग जोड्यौँ, अलौकिकतासँग जोड्यौँ, तर भगवान पनि ऊर्जा हुनुपर्दछ, भगवानले पनि पूर्ण हुनुपर्दछ। यदि भगवान पूर्ण छैनन् र भगवानको विराट स्वरूप छैन र भगवानसँग ऊर्जाको स्थिति छैन र त्यो ऊर्जा कम्प्लिट छैन, पूर्णताको स्थितिमा छैन भने भगवानले नयाँ सृष्टि बनाउन सक्दैनन्। भगवान नै पूर्ण शरीरको स्थितिमा हुनुपर्छ, पूर्ण ऊर्जाको स्थितिमा हुनुपर्छ। ऊर्जा भन्नु नै शरीरको स्थिति हो, गतिशील पदार्थको स्थिति हो। गतिशील पदार्थ बिना कुनै पनि ऊर्जाको सम्भावना नै छैन। गतिशीलता र पदार्थ संयोजनमा हुनै पर्दछ। यदि त्यो छैन भने ऊर्जा नै बन्दैन, ऊर्जा बन्दैन भने सृष्टि नै छैन। त्यसैले सुरुवाती सृष्टि ऊर्जाको स्थितिमा छ, चाहे त्यो भगवान होस् चाहे प्रकृति होस्। हामीले भगवान त एउटा चाहिँ परिकल्पना गऱ्यौँ, तर प्रकृति त शाश्वत सत्य हो। प्रकृतिभित्र त हामीले देखिरहेका छौँ, ब्रह्माण्ड देखिरहेका छौँ, आकाश देखिरहेका छौँ, पृथ्वी देखिरहेका छौँ, सूर्य देखिरहेका छौँ, ऊर्जा देखिरहेका छौँ, गति देखिरहेका छौँ।
त्यो तपाईँसँग चेतना छ, मसँग चेतना छ, त्यो चेत छ, त्यसकारण हामी त्यसलाई भोगिरहेछौँ होइन, त्यसलाई हामीले भोगिरहेछौँ। अरू जीवजन्तुहरू या सजीव बोट बिरुवाहरूले त्यो कुरोको भोग्दैनन्। हामीसँग त्यो चेत छ, त्यसकारण हामी यति सबै कुरा गरिरहेका छौँ।
यो चेतनाको विकाससँग भर पर्यो।
हो होइन,
फेरि यसको अर्थ मान्छेलाई अलौकिक स्थितिबाट कसैले निर्माण गर्यो भन्ने कुरालाई चाहिँ मान्नु यहाँनिर गलत हुन सक्छ।
ठिक छ,
तर प्रकृतिभित्रको विकासको स्थितिमा मानव जाति बढी चेतनशील बन्दै आएको हो, तर प्रकृतिले नै निर्माण गरेको हो।
त्यो त ठिक छ, त्यहाँसम्म ठिक छ। तर त्योभन्दा पहिले तपाईँ प्रकृति, सृष्टि र तपाईँ सुरु एउटै कुराबाट तपाईँ अगाडि बढ्न खोजिराख्नु भएको छ कि एउटा कुनै एउटा सम्पूर्ण ऊर्जा छ, पहिलेदेखि थियो, तर त्यो कहिलेदेखि थियो फेरि त्यसको खोजीनीति हुँदैन, त्यसको खोजीनीति गर्नु हुँदैन, किनकि त्यो खोजीनीति गर्न थाल्यो भने हामी फेरि अर्कै दिशातिर मोडिन थाल्छौँ।
प्रकृतिका जति पनि जीवहरू छन् खोजीनीति गरेर नै त्यो स्वनिर्मित थियो भनेर यसको चाहिँ रिजल्ट आइसक्यो।
हो, ठिक छ। त्यो स्वनिर्मित त्यसै त हुँदैन नि केही चिज पनि संसारमा अहिलेसम्म कुनै चिज स्वनिर्मित भन्ने कुरा कुनै न कुनै कारण नभइकन, कारण केही घटना नभइकन केही चिज पनि त सिर्जना त हुँदैन, या केही कुराको विनाश त हुँदैन।
हो, समय पनि अब यहाँनिर हजुरलाई मैले
त्यसको पछाडि कारण त चाहियो केही न केही।
कारण, अब हजुरले प्रत्येक स्थितिको कारण खोज्दै हुनुहुन्छ, तर एउटा चिजले कारण आफै बन्नुपर्ने स्थिति हुन्छ, एउटा चिजले घटना आफै बन्नुपर्ने स्थिति हुन्छ, एउटा चिजले ऊर्जा आफै बन्नुपर्ने स्थिति हुन्छ, एउटा चिजले समय आफै बन्नुपर्ने स्थिति हुन्छ। त्यो अन्तिम हो, त्यो अन्तिम हो। तर हामीले भित्रको सापेक्षित ऊर्जाको कारणहरू देखेर प्रत्येक चिजमा कारण खोजिरहेका छौँ। एउटा स्वयं कारण हो, एउटा स्वयं घटना हो, एउटा स्वयं ऊर्जा हो, एउटा स्वयं समय हो, काल हो। त्यो ऊर्जाको स्थिति मात्रबाट मात्र निर्माण छ। समय पनि ऊर्जाभन्दा बाहिर जान पाउँदैन। जब ऊर्जा छ त्यहाँ समय छ। जब भौतिक गतिशील भौतिकता छ, जब पृथ्वीले आकाशमा गति गर्छ तब त्यहाँ दिन र रात बन्छ। जब गतिशीलता छैन समय नै छैन, जब गतिशीलता छैन ऊर्जा छैन, जब गतिशीलता छैन चेतना छैन।
त्यो त तपाईँले सही कुरा गर्नुभएको छ। त्यो गतिशील विहीनताको अवस्था भनेको त फेरि शून्यताको अवस्था हो। अब शून्यता केलाई भन्ने? फेरि त्यो हामी आकाशमा शून्यता खोज्ने हो या तपाईँ भन्दै हुनुहुन्छ आकाश आफैमा एउटा जीवन्त ऊर्जा हो?
जब ऊर्जा जीवन्त हुन्छ, जब ऊर्जा पूर्ण हुन्छ, त्यहाँ शून्यता र असीमितताको कुरा नै उठ्दैन।
हुनु हुँदैन, कुरै उठ्नु हुँदैन।
अहिलेसम्म हामीले जानेनौँ, उठायौँ। जब हामी जान्छौँ र त्यो ठाउँमा पुग्छौँ, जब त्यो ऊर्जा एउटा ऊर्जाको पूर्णताको स्थितिमा हामी पुग्छौँ, जब पूर्णता हुन्छ त्यहाँ असीमितता हुँदैन, बृहत्ता हुन सक्छ। बृहत्तालाई हामीले असीमितता भन्न मिल्दैन। अर्को कुरो, जुन बृहत पूर्णताको स्थिति छ त्यहाँ शून्यता कसरी हुन सक्छ? त्यो त पूर्ण छ, शून्य नै छैन।
जब महासंहारको अवस्था सिर्जना हुन्छ, सृष्टिको जब प्रलय भनौँ न, महाप्रलयको अवस्था हुन्छ, अब त्यो कति वर्षसम्म थाहा छैन, कति वर्षसम्म एक किसिमको शून्यताको हाम्रा धार्मिक मान्यताहरू विश्वासहरूले त्यस्तो कल्पना गर्छ। महाप्रलयको एउटा कल्पना तपाईँले पनि पढ्नु भएको होला, महाकल्पना गरिन्छ। यी अरू सबै भनेका यी भनेका चमत्कारका कुराहरू भनेको त्यो यो सबै कुरासँग जोडिँदैन। हामीले पुराण शास्त्रहरूमा पढ्ने ती चमत्कारका कुराहरूलाई मैले पनि धेरै ध्यान दिँदैन पढ्दाखेरि।
चमत्कार छँदै छैन, नियम छ, गतिशील भौतिक नियम छ। त्यसलाई सबैले सर्वस्वीकार्य स्थितिमा मान्नुपर्छ। त्यो प्रकृति हो अथवा ऊर्जा हो अथवा भगवान हो। हामीले जसरी अहिले बुझिराखेका छौँ त्यसरी बुझ्दा हुन्छ, तर प्रकृति मात्र शाश्वत सत्य हो। हामीले भगवान परिकल्पनाको स्थितिमा बनायौँ, तर भगवानलाई ऊर्जाको स्थितिमा त हामीले पनि स्थान दिएका छौँ नि।
होला, मैले तपाईँको कुरा सिक्यो, एकदम राम्रो हो। त्यही भएर कतिपयले सुखलाई भगवानका रूपमा जोड्छन् होइन, व्याख्या गर्छन् ऋषिमुनिहरूले, एकदम व्याख्याकारहरूले, महर्षिहरूले गर्नुहुन्छ। त्यसकारण भगवान खालि झगडा काम मात्रै छ भने यो साकार रूप हुन्छ कि निराकार रूप हुन्छ भगवानको? हामीले एउटा साकार रूप देख्ने गरी पढ्छौँ नि त, देख्छौँ नि, कल्पना गर्छौँ नि, हजारौँ हात भएका, हजारौँ टाउका भएका होइन, पुरा सारा सृष्टि तीभित्र समाहित भएको हामी कल्पना त त्यस्तो एउटा छ नि त, हामीले इमेज त बनाइदिएको छ नि, त्यो साकार रूपको इमेज हामी गर्छौँ।
यो आकाश सर्वव्यापी छ। हामीले हिजो ग्रन्थमा भगवानलाई सर्वव्यापीको संज्ञा दिएका छौँ। सर्वव्यापी भनेको यत्र तत्र सर्वत्र,
सर्वत्र हो।
यो स्पेस यत्र तत्र सर्वत्र छ, सबै समाहित यही स्पेसभित्र भएको छ। स्पेस पूर्ण छ, बृहत् छ, विराट स्वरूपमा छ। विराट स्वरूपभित्र खोजिएका साना साना पार्टिकलहरू, टाइनी पार्टिकललाई हामीले क्वान्टम भन्यौँ, अणु भन्यौँ, परमाणु भन्यौँ, इलेक्ट्रोन भन्यौँ। हाम्रो शरीर पूर्ण शरीर गतिशील छ। यो पूर्ण शरीर नै ऊर्जा हो, यो पूर्ण आकाश नै ऊर्जा हो। तर हामीले हाम्रो शरीरभित्रको एउटा सेल अथवा न्युक्लियसलाई खोजेर न्युक्लियसभित्र चाहिँ उसको घुमाइ हेरेर इलेक्ट्रोन र प्रोटोनलाई महत्त्व दियौँ। इलेक्ट्रोन र प्रोटोनलाई महत्त्व दिनु पनि आवश्यक छ खोजको स्थितिमा, विकासको स्थितिमा, विज्ञानको स्थितिमा त्यो आवश्यक छ। तर त्यो इलेक्ट्रोन र प्रोटोन कसरी घुमे, किन गति गरिरहेका छन् भन्ने नजान्नु, हामी अहिलेसम्म त्यहाँ नपुग्नुको कारण के हो भने हामीले एउटा पूर्णताभित्रको एउटा सेल, सानो सेलले पनि गति गर्छ र त्यो पूर्ण शरीरले पनि गति गर्छ भन्ने कुरालाई बुझेनौँ। पूर्णताभित्रको सानो परमाणु सेल त्यो अणु परमाणु हुनसक्छ, तर अणु परमाणुले यो बृहत्ता अथवा आकाशलाई बनाउन सक्दैन भन्ने कुरालाई हामीले सोचेनौँ। विज्ञानले अहिले एउटा बिग ब्याङ थ्योरी, विज्ञानको बिग ब्याङ थ्योरीले मान्यता पाइरहेको छ। एउटा परमाणु छ र ब्याङ हुन्छ, त्यसले यो सृष्टिलाई एक्सपान्ड गर्यो र बिस्तार बिस्तार आकाशमा विभिन्न ग्यासहरूको केमिकल रियाक्सनका कुराहरू, न्युक्लियर फ्युजनका कुराहरू हुँदै ग्यासहरूलाई आकाशले घुमाउन थाल्यो र घुमाएर विभिन्न मासहरूमा परिणत भयो र पिण्डहरू बने र पिण्ड बन्दै विभिन्न वायुमण्डलको विकास हुँदै सजीवतासम्मको विकास बन्यो भन्ने कुरा उसले त्यसरी व्याख्या गर्छ। परमाणु त छ, परमाणुलाई कसले बनायो? एउटा चिज त हुनैपर्छ भन्ने कुरालाई विज्ञानले पनि स्वीकारेको छ नि। परमाणुलाई पनि त कसैले बनाउनु पर्ला नि, अथवा परमाणु अनिवार्य हुनुपर्छ। तर परमाणु एउटा परमाणुमा बृहत्ताको स्थिति बन्न सक्दैन। बृहत्ताको स्थिति भित्रको गर्भको पृथ्वीमा बसेर खोजिएको एउटा टाइनी पार्टिकल मात्र परमाणु हो। आकाश त पूर्ण पिण्ड आफै बृहत् परमाणु हो। जब बृहत्ता हुन्छ त्यहाँ अनि साना अन्य विकसित चिजहरूको विकास सम्भव हुन्छ। सुरुवातमा स्पेस अनिवार्य छ। स्पेस बिना भगवानको पनि सम्भावना छैन। अब यहाँ स्पेस प्रधानताको कुरा भनेर बुझ्नुहोस् अथवा ऊर्जा प्रधानताको कुरा भनेर बुझ्नुहोस्। अब वस्तु र चेतनाको प्रधानता होइन, ऊर्जा प्रधानताको कुरा। चेतना पनि ऊर्जाभन्दा बाहिर जान पाउँदैन। त्यसैले यो सुरुवातमै भएको कम्प्लिट ऊर्जा नै सुरुवाती सृष्टि हो र त्यो सृष्टिले बाँकी कुराहरूलाई विकास गरेको हो।
यी सबै कुराहरू जुन छन् मैले तपाईँ अघि सुरुवातदेखि नै भन्दैछु, यो सबै हाम्रो ज्ञानको विस्तारले र मान्छेको एउटा मान्छेमा एउटा स्वाभाविक रूपले एउटा ठुलो गुण छ खोज्ने, चित्त बुझ्दैन उसलाई अहिलेको स्थितिबाट, त्यसकारण अझ त्यो पर जान सक्छ। अलिकति हामी आफ्नै कुरा गरौँ, आफ्नै शरीर र शरीरभित्रकै उथलपुथलकै कुरा गरौँ। मनको कुरा खुब हुन्छ। हुन पनि अहिलेसम्म विश्वमा अहिलेसम्मको आधुनिक युगमा पनि विज्ञानले सब चिज मान्छेको सबै अङ्ग प्रत्यङ्गको सबको जाँच गर्न सक्छ, चेक गर्न सक्छ, उपचार गर्न सक्छ। न मनको गति पत्ता लगाउन सक्छ, न मनले के सोचिरहेछ, के गर्छ, एक सेकेन्डमा उसले के चाहिने प्रतिक्रिया गर्छ भन्ने कुरा चाहिँ त्यो कसैले भ्याउ पाउन सक्दैन।
मनको खोजी नै भएको छैन। मन यो हो भन्ने ठाउँमा हामी पुगेकै छैनौँ। मन भौतिक वस्तु हो। ब्रह्माण्डको खोज नै आज मेरो मनको खोजले चाहिँ ब्रह्माण्डको खोजको बाटो तय गर्यो। यदि मेरो मनमा बेचैनी नआएको भए, मनमा दुःख किन छ, किन पेनिक हुन्छ मान्छेलाई, किन मान्छे एन्जाइटीमा जान्छ, किन डिप्रेसनमा जान्छ, निराशामा किन जान्छ मान्छे? अनि मान्छेलाई अलिकति पद प्रतिष्ठा अनि भौतिक सुख धन सम्पत्ति हुने बित्तिकै मेनिया उन्मादमा किन जान्छ? त्यो जाने त उसको मन हो। मनलाई प्रभावित कसले गर्छ भन्दा हाम्रो चेतना प्रत्येक शरीरसँग, प्रत्येक भौतिक वस्तुसँग पहिला हामीले चेतनालाई बुझ्नुपर्छ। पहिला ऊर्जालाई बुझ्दै चेतनालाई बुझ्नुपर्ने हुन्छ। प्रत्येक माटोसँग पनि चेतना छ, ढुङ्गासँग पनि चेतना छ, यो धरतीसँग पनि चेतना छ। एउटा माटोमा बीज राख्दाखेरि गर्भको स्थितिमा धरतीले काम गरिरहेको छ, ऊ त्यो धरतीसँग केमिकल रियाक्सनको स्थितिमा काम गरिरहेको छ। प्रत्येक निर्जीव वस्तु होस् अथवा सजीव वस्तु होस् चेतन छन्। तर निर्जीवता र सजीवतामा फरक के छ भने सजीवतासँग जीवन छ, निर्जीवतासँग जीवन छैन। त्यो गति जो मैले अघि भनिरहेको छु, पदार्थको गतिशीलता, त्यो गति नै चेतना हो, त्यो गति नै ऊर्जा हो। त्यो गति फेरि म्याटरले नै गर्नुपर्छ, त्यो टाइनी पार्टिकल वायुमण्डलीय पिण्डको स्वरूपमा पूर्णताको स्थितिमा गर्नुपर्छ फेरि, तब मात्र ऊर्जा बन्ने गर्छ। त्यो भएर ऊर्जा नै चेतना हुँदै आएर अब निर्जीव वस्तु र सजीव वस्तुको विकास त यही सुरुवाती ऊर्जाले सुरु गर्यो। त्यही प्रकृति भन्यौँ हामीले त्यसलाई। त्यही प्रकृतिले निर्जीवताको विकास गरेर मात्र सजीवताको विकास गरेको छ। फेरि यहाँ कर्मिकताको कुरा छ। यदि ऊर्जाले सुरुवातमा निर्जीवताको विकास गर्दैन, पृथ्वीको विकास गर्दैन, ढुङ्गा माटोको विकास गर्दैन, वायुमण्डलको विकास गर्दैन,
छोटो छोटो गर्नु ल हजुर प्लिज।
अनि त्यो विकासलाई हेर्दाखेरि जब निर्जीवताको विकास पछाडि, वायुमण्डलको विकास पछाडि मात्र सजीवताको विकास सम्भव छ, त्योभन्दा अगाडि सजीवताको निर्माण सम्भव छैन।
मलाई लाग्छ तपाईँसँग यो हाम्रो फिक्स टाइममा यो सबै कुरामा खोतल्न गाह्रो छ, त्यही भएर म अलिकति सरल भाषामा फेरि त्यही प्रश्नमा आउन चाहन्छु। हामी जुन मनको कुरा गर्छौँ नि, मनको चञ्चलताको कुरा गर्छौँ र मन एउटा यस्तो वस्तु हो जसलाई कसैले पनि ठम्याउन सक्दैन। विज्ञानले ठम्याउन सक्छ, तपाईँ आफूले मात्र ठम्याउन सक्नुहुन्छ, आफूले मात्र त्यसलाई कन्ट्रोल गर्न सक्नुहुन्छ, या त्यसैको बाटोमा आफूलाई तपाईँले जता जता त्यसले डोर्यायो त्यतातिर जान सक्नुहुन्छ।
मनमाथि नियन्त्रण हुन्छ। चेतना सबैसँग छ। अघि मैले जसरी भने जीवन सबैसँग छ, जिउनु फरक विषय हो।
हो।
चेतना सबैसँग छ। चेतनामा सूचना हामीले कस्तो खालको सूचनालाई ग्रहण गर्ने र राख्ने, त्यो सूचनाका आधारमा हाम्रो मन चल्दछ। त्यो सूचना कसरी मुभ हुन्छ त भन्दा न्युरोनको गतिशीलता, ब्रेनसँग 80 बिलियन न्युरोनहरू छन् भनिएको छ। त्यो 80 बिलियन न्युरोनमा एउटा न्युरोनले कसरी काम गर्छ भन्ने कुरा भन्दा पनि सम्पूर्णतामा हाम्रो मस्तिष्कले कसरी काम गर्छ। हाम्रो मस्तिष्क प्रत्येक सेलसँग जोडिएको छ, प्रत्येक सेल चेतनशील छन्, प्रत्येक अङ्ग चेतनशील छन्, ऊ चेतनासँग जोडिएको छ। त्यो चेतनासँग जोडिनु भनेको ब्रेनको गतिशीलतासँग जोडिनु हो। त्यो ब्रेन आफैमा चेतना हो, ब्रेन त सबैसँग छ, चेतना सबैसँग छ। त्यो प्रकृतिको गुण हो, चेतना प्रकृतिको ऊर्जाको गुण हो। त्यो भएर चेतना हामी सबैसँग छ। तर चेतनाभित्र अब हामीले सूचना कस्तो राख्ने, जस्तै कम्प्युटर छ, कम्प्युटर हार्ड डिस्क हो, हार्ड डिस्कभित्र हाम्रो सिस्टम सफ्टवेयर हुन्छ, सिस्टम सफ्टवेयरभित्र पनि हामीले एप्लिकेसन सफ्टवेयरहरूलाई चलाइराखेका हुन्छौँ। कसैले फेसबुकलाई चलाइराख्ला, कसैले वाट्सएपलाई चलाउला, होइन, कसैले टिकटकलाई चलाउला। यस्ता किसिमका एप्लिकेसनहरू हामीले यही प्रकृतिभित्रबाट, प्रकृतिका घटनाबाट, घर परिवारका घटनाबाट, विद्यालयका घटनाबाट, हामीले नोकरी गर्ने, जागिरी गर्ने, काम गर्ने ठाउँका घटनाहरूबाट विभिन्न खालका सहज घटना र असहज घटना, सहज घटनाले सहज सूचनाको निर्माण गर्छ, असहज घटनाले असहज सूचनाको निर्माण गर्छ। त्यो सबै सूचनाहरू हाम्रो मस्तिष्कमा स्टोरेज भएका हुन्छन्। त्यो सूचनाहरू अब बन्ने नयाँ हाम्रो महत्वाकांक्षा मन पनि ती सूचनाहरूले निर्माण गरिदिन्छन्। मन हाम्रो न्युरोनको गतिशीलताको भित्र एक्सन पोटेन्सियलको कर्म हुन्छ। एक्सन पोटेन्सियल भनेको करेन्ट र भोल्टेजको स्थिति। हाम्रो शरीरभित्र करेन्ट र भोल्टेजको स्थिति छ, त्यो छातीमा बन्छ। ब्रेन लोड हो, ब्रेनले ऊर्जा खपत गर्छ, ब्रेनले करेन्ट निर्माण गर्दैन। हाम्रो छाती जहाँ सास फेर्छौँ हामी, त्यो सास हाम्रो दुईटा नाकको प्वालहरू ब्रह्माण्डसँग जोडिएको छ, स्पेससँग जोडिएको छ। वायुमण्डल हामीले त्यहाँबाट प्राइमेरी सोर्स अथवा आधारभूत ऊर्जा श्वास हामीले यही स्पेसबाट पहिला हामीले भित्र पठाइरहेका छौँ। त्यो श्वासका कारणले भित्र एक्सन पोटेन्सियलको कर्म हुन्छ। त्यो एक्सन पोटेन्सियलको कर्म छातीको रिबकेजहरू, रिबकेज भनेको स्टर्नमहरू छ, यो छातीको भागको बिचको हड्डीलाई स्टर्नम भन्छ। त्यसको चाहिँ विभिन्न पार्ट्सहरू छन्, त्यो पार्ट्सहरूभित्र पनि अनि इन्टरकोस्टल नर्भ र इन्टरकोस्टल मसलहरू छ। त्यो इन्टरकोस्टल नर्भहरूसँगको ग्याङ्ग्लियन र प्लेक्सेसहरू, फेनरिक नर्भहरू, भेगस नर्भहरू, यसमा चाहिँ 12 क्रेनियल नर्भ र 31 पेयर अफ स्पाइनल कर्डको चाहिँ नर्भहरूको संयोजन हुन्छ। यो स्थितिबाट ऊर्जा निर्माण भइरहेको छ हाम्रो शरीरभित्र। त्यो ऊर्जाको अनुभूति, त्यही ऊर्जाको कारण हामीले फिल गर्छौँ, अनुभूति गर्छौँ र सूचनाका आधारले बन्ने मनका आधारले फिल हुँदै हामी क्रिया वा प्रतिक्रियामा पुगिरहेका हुन्छौँ। तर मन अभौतिक वस्तु होइन, सूचनाको कारणले मन चाहिँ चञ्चल बनिरहेको छ। हामीसँग सूचना के छ त? त्यो सूचनाका आधारमा मन फरक फरक छ, प्रत्येकको मन अलग अलग छ, उसको बुझाइ अलग छ। सूचनाका कारणले उसको अर्कोको बुझाइ अलग छ।
अब एकदम कार्यक्रमको लगभग अन्त्यमा आएको छौँ, त्यही भएर अलिक छोटो छोटो सामान्य अहिले खालि चर्चा मात्रै गरौँ, कुनै बेलामा फेरि अलिकति विशद चर्चा गरौँला। त्यसो भने तपाईँले अहिले जो मनको एउटा सानो एउटा कुरा गर्नुभयो, हाम्रो कर्मको चाहिँ नि निर्धारण चाहिँ कसरी हुन्छ त त्यसो भए?
कर्म अनिवार्यता छ। कर्म
त्यो मैले मान्छु, त्यो मनका कारणले हुन्छ, त्यो हाम्रा मस्तिष्कका कारणले हुन्छ, के का कारणले, केले त्यसलाई निर्धारण गर्छ?
हामीले बाँच्नका लागि नै कर्म गर्नुपर्छ। सुरुवातमा त हाम्रो शरीरले कर्म गरिराखेको छ,
तपाईँले लेख्नुभएको किताब त बाँच्नको लागि लेखिएको कर्म होइन नि, त्यो त्यतिको लागि त गरिएको होइन नि त त्यो।
त्यो प्रकृतिले नै कर्म गरिरहेको छ। प्रकृतिले कर्म गरेको कारणले प्रत्येक चिजले कर्म गर्नु परिरहेको छ। प्रकृति ऊर्जा, हामी ऊर्जा बनिरहनका लागि पनि कर्म गर्न आवश्यक छ। किन? प्रकृतिको सुरुवाती ऊर्जाको गुण हो, स्वभाव हो। कर्मलाई हामीले ज्ञान बरु हामीले सूचना ज्ञानको स्थितिबाट विकास हुन्छ। ज्ञान हामीले चाहिन्छ चाहिँदैन भन्ने कुरामा त्यो व्यक्तिको इन्ट्रेस्टको विषय बन्न सक्ला।
सही कुरा हो।
कर्म प्रधानताको स्थिति हो। कर्मशीलता नै ऊर्जा हो। कर्म कसैले निर्धारण गर्नु पर्दैन, कर्म प्रकृतिले निर्धारण गरेर पठाइदिन्छ। ऊ आफै कर्म गरिरहेको छ र बाँकी उसले जन्माएका जति पनि विकास गरेका विकसित वस्तुहरू छन् ती सबैले कर्म गर्नुपर्दछ। एउटा माटो र ढुङ्गाले पनि गति गर्नुपर्दछ।
त्यो तपाईँले भन्नुभएको कर्म भनेको त्यो प्रकृतिले जे कर्म गरिरहेको छ स्वचालित कर्मको कुरा गर्दै हुनुहुन्छ। म सोच्दैछु मान्छेसँग जोसँग चेतना छ, जसले धेरै कुराहरूलाई यो राम्रो र यो नराम्रो भन्ने छुट्याउन सक्छ, छुट्याउँछ, उसले छुट्याउने गर्छ। त्यो अरूलाई ठिक लागोस् नलागोस् तर आफ्नो लागि उसले ठिक बनाएको हुन्छ।
त्यो कर्मलाई प्रभावित गर्ने त फेरि सूचना ज्ञान जोडियो। मैले तिनवटा कुरा जिउनका लागि आवश्यक छ भनेको छु मैले। कर्म प्रधानताको स्थिति, जीवन सबैले प्रकृतिले नै बनाइदिएर पठाइदियो, प्रकृतिको कर्म जीवनले गरिराखेको छ। अब हामीलाई भोक लाग्ला, हामीले ऊर्जाको स्थितिमा बनिरहनु पर्ला। अब हामीले केही न केही चिज गरेर खाने चिज त खोज्नु पर्यो। भन्नुको अर्थ गतिशील बनिरहु। प्रकृति नै गतिशील छ, हामीले स्थिर बनेर त्यहाँ साध्य नै छैन। प्रकृतिले गतिशीलको कर्म सिकाइरहेको छ। हामी प्रकृति विरुद्ध कर्म नगरिकन बस्न थाल्यौँ भने त्यहाँ दुःख त हामीले पाउँछौँ फेरि।
ठिक छ। ल अन्त्यमा अब तपाईँसँग धेरै धेरै कुरा गर्ने थियो। तपाईँले एउटा च्याप्टर नै लेख्नु भएको छ, ध्यान साधना र समाधि। यो समाधिको कुरा गर्दाखेरि त मैले अझ धेरै कुरा गर्न पर्थ्यो। मैले योभन्दा अगाडि अरू गुरुजनहरूसँग कुरा गरेको छु समाधिको अवस्था भनेर, मोक्षको अवस्था, समाधिको अवस्था। तर तपाईँले ध्यान साधना र समाधि कुरा गर्नुभएको छ, तपाईँको व्याख्या के हो?
अब ध्यान स्पष्ट रूपमा मैले सुरुवातमा त ध्यान के हो भन्ने बुझेको थिएन, अरूले लेखेको कुराहरू पढेको थिएँ, ध्यान त्यही नै होला भन्ने लाग्थ्यो। तर ध्यान फरक विषय रहेछ। वास्तविक ध्यानको स्थितिमा पुग्यौँ भने हामीले ध्यानलाई एउटा योगा अभ्यासको रूपमा मात्र बुझ्नेछौँ। हामीले भगवान्लाई प्राप्त गर्न ज्ञानको स्थिति चाहिन्छ, अध्ययन गर्नुपर्छ, अभ्यास गर्नुपर्छ, प्रश्न बनाउनुपर्छ, खोज्नुपर्छ। हामीले ध्यान गरेर भगवान्लाई भेट्दैनौँ, त्यो ज्ञानको स्थितिमा आउनुपर्छ। ज्ञानको स्थिति ध्यानबाट बन्दैन। तर ध्यान चाहिँ के हो भने हामी एकाग्रताको स्थिति, हामीले हाम्रो मस्तिष्कमा भएका सूचनाहरूलाई त्यागेर श्वासमा केन्द्रित गर्दै, श्वास हाम्रो आधारभूत ऊर्जा हो। श्वासले हाम्रो शरीरभित्रको करेन्टलाई प्रवाहित गरिराखेको हुन्छ। मस्तिष्क र श्वासको सम्बन्ध हुन्छ। अहिलेसम्मको मेडिकल साइन्सले मुटुको धड्कन नाडीलाई हेरेर मृत घोषणा गरिरहेको छ। तर कुनै पनि व्यक्तिको मृत्यु मस्तिष्क र श्वासको गतिशीलताको चक्रमा आएको अवरोधका कारणले मात्र हुने गर्दछ। मस्तिष्क र श्वासको सम्बन्ध हुन्छ। मस्तिष्कले श्वास फेराउँछ, श्वासले मस्तिष्कलाई ऊर्जा दिन्छ, त्यहाँ गतिशीलता पूर्ण हुन्छ। त्यो भएर कुनै पनि मृत्यु श्वास र मस्तिष्कको गतिशीलताको सम्बन्ध टुट्दाखेरि मात्र हुने हो। त्यसैले हामीले ध्यानलाई योगा अभ्यासमा एकाग्रतामा सम्पूर्ण विचारहरूलाई त्यागेर एकपटक डिप ब्रिदिङ, गहिरो श्वासलाई लिने, भित्र रोक्ने र त्यो श्वासलाई बिस्तार फाल्ने एउटा जुन प्रणाली छ, त्यो प्रणालीसँग हामीले श्वासमा मात्र ध्यान केन्द्रित गर्नु। ध्यान शून्यताको कुरा हुँदैन, फेरि ब्रह्माण्ड नै शून्य छैन, हाम्रो विचार शून्यताको कुरा हुँदैन। ध्यानमा पनि हामी एकदमै लीन भयौँ, हामीसँग विचार नै छैन भन्ने हुँदैन। हामीले श्वास फेरिरहेका हुन्छौँ, हाम्रो ध्यान श्वासमा हुन्छ। त्यो भएर त्यसले हाम्रो मानसिक तथा शारीरिक स्वास्थ्यलाई एकदमै लाभदायक भूमिका निर्वाह गर्छ। त्यसले हाम्रा भित्रका ग्याङ्ग्लियन प्लेक्सिसहरू, हाम्रो चक्र कुण्डलिनी भनेको छ नि, यी सबै कुराहरूलाई खोल्न, ब्लकेज आएका कुराहरूलाई फेरि ठिक पार्न र निको पार्नका लागि महत्त्वपूर्ण भूमिका खेल्ने भएको हुनाले मैले ध्यानलाई योगाभ्याससँग, श्वासको कर्मसँग, मस्तिष्क र श्वासको कर्मसँग जोडेको छु।
जोड्नु भयो, ठिक छ। त्यसपछि तपाईँले साधनामा आउनु, अलि छोटो छोटोमा, अब समय अलिक कम भएर।
साधना त अनवरत कर्म हो। कुनै पनि लक्ष्यमा प्राप्तिका लागि गरिने अनवरत कर्म साधना हो। जसरी म अन्तिम लक्ष्य, अन्तिम
त्यो ध्यानको प्रक्रियाबाट साधनामा जाने त होइन नि।
ध्यानले साधनामा लिँदैन। साधना मैले अघि भनिसकेँ, हामीले कुनै पनि कर्म गर्नका लागि कुनै न कुनै कर्म गर्नै पर्छ। त्यो अनवरत कर्म साधना खोज्नु पनि पर्यो, जान्नु पनि पर्यो, ज्ञान पनि हुनु पर्यो। ज्ञान छैन भने नि ज्ञान ल्याउनु पर्यो। कहाँबाट ल्याउने त्यो ज्ञान? प्रकृतिबाट। प्रकृतिमा सबै चिज छ। त्यो सबै चिजलाई खोज्दै गर्दै आफ्नो लक्ष्य के हो, उद्देश्य के हो, जसरी मैले मनलाई भेटाउने, आत्मालाई भेटाउने, ब्रह्माण्डलाई भेटाउने जुन एउटा लक्ष्य राखेँ र त्यो लक्ष्यका लागि मैले 9 वर्ष साधना गरेँ। भन्नुको अर्थ अनवरत कर्म गरेँ। त्यो कर्म गर्दाखेरि मैले अध्ययन पनि गरेँ, चिन्तन पनि गरेँ, आफूमाथि प्रयोग पनि गरेँ, कसरी भइराखेको छ भन्ने कुरा, अनि यसका विभिन्न चरणहरू। तर त्यो लक्ष्य प्राप्त नहुन्जेलसम्म म बेचैन बनिरहेँ, म बस्दै बसिनँ।
लागिरह।
मैले बाटोमा हिँड्दाखेरि पनि चिन्तन गरेँ। यो अनवरत कर्म हो, यो साधना हो। साधनाले फेरि म सक्दिनँ, गर्दिनँ, म यो किताब दिनै सक्दिनँ भन्ने स्थिति पनि निर्माण गरिसकेका थियो। तथापि मेरो जुन इच्छा शक्ति थियो, दृढ सङ्कल्प थियो, दृढ सङ्कल्प र इच्छा शक्ति अनवरत कर्मसँग जोडिँदै त्यो साधना बन्यो।
जे होस्, तपाईँसँग अझै धेरै लामो कुराकानी म गर्नेछु यसपछिका दिनहरूमा पनि। हामी हरेक विषयहरूमा छुट्टा छुट्टै ढङ्गले छुट्टा छुट्टै च्याप्टरका रूपमा कुरा गर्नेछौँ। तर पनि तपाईँले एउटा तपाईँको भाषामा तपाईँले 8-9 वर्षसम्म निरन्तर साधना गरेर, निरन्तर खोज गरेर, आफैमाथि प्रयोग गरेर किताब एउटा पुस्तकका रूपमा एउटा रचना गर्नुभएको छ, प्रगतिशील भौतिकवाद, जसलाई तपाईँले अन्तिम सत्य भनेर दाबी गर्नुभएको छ, होइन?
दाबी गरेको छु। म त्यसलाई पुष्टि गर्ने आधार दिन सक्ने अवस्थामा छु।
दाबी गर्नुभएको छ।
यसमा विभिन्न निकायहरूले, राज्यले, सम्बन्धित विषय विज्ञज्यूहरूले सहयोग गरेको खण्डमा नेपाल देशबाट पनि अन्तिम सत्य दाबी गर्दै गर्दा यसको पुष्टि हुने आधार के भन्ने कुराको
तपाईँले त्यो चाहिँ गर्नुहुन्छ।
गर्न सक्छु।
बहस चाहिँ कतिको भइरहेछ यो तपाईँले किताब पुस्तक प्रकाशन गरिसकेपछि यो विषयमा बहस चाहिँ कतिको थालिने भएको देख्नुभयो?
यो विषयलाई आम मानव जनमानसले चाहिँ थोरै असहज अथवा जटिलताको स्थितिमा थोरै अलि बुझ्न सकिएन भन्ने स्थितिको चाहिँ केही गुनासोहरू छ र यो बहुत ठुलो मेहनत र विभिन्न क्षेत्रको विषयलाई जानेर त्यसलाई जोड्दै यो ऊर्जा कसरी क्रिएट हुन्छ भन्ने कुराको व्याख्या भएका कारण यो अलिकति जटिल त छ, तर बुझ्न सकिँदैन भन्ने छैन, यसलाई बुझाउन सकिँदैन भन्ने छैन। यसका लागि सुरुवातमा एउटा विज्ञ टिमले मलाई सहयोग गरेको खण्डमा मैले विज्ञानका धेरै विषयवस्तुहरूलाई नयाँ ढङ्गबाट परिभाषित गर्दै अबको विज्ञानको बाटोलाई समेत नयाँ ठाउँमा ल्याएर जोड्ने अवस्था निर्माण गर्न सक्छु भन्ने मसँग आत्मविश्वास छ।
आत्मविश्वास होस्, तपाईँको त्यो आत्मविश्वास एकदम कायम रहोस्। तपाईँले जुन तपाईँ मार्गमा, समाधिमा, के भन्छ, तपाईँ साधनामा लाग्नु भएको छ, त्यो अझै तपाईँको साधना एकदम उच्च स्तरमा पुगोस्, हाम्रो पनि शुभकामना छ। हामीसँग कुराकानी गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
News Nepal television.
news Nepal टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद।
हवस् त, आजलाई यो कार्यक्रम यति नै। आदरणीय दर्शकवृन्द, आज हामीले यो कार्यक्रम मार्फत समाजमा बहुत कम छलफल हुने र छलफलमा पनि धेरै रुचिका साथ यो छलफलमा सहभागी नहुने जुन अवस्था हुन्छ, त्यही विषयवस्तुमा हामीले आज कुराकानी गऱ्यौँ। हामीले आज कुराकानी गऱ्यौँ प्रगतिशील भौतिकवाद, जसलाई त्यो रचनाकारले अन्तिम सत्यका रूपमा दावी गर्नुभएको छ। यो किताबका लेखक नन्दराज मानव प्रकृतिसँग आज हामीले यसका केही विषयवस्तुहरूमा कुराकानी गऱ्यौँ। आशा छ हामी आगामी दिनहरूमा पनि यो पुस्तकले औँल्याएका र यो पुस्तकले बहसमा ल्याउन खोजेका केही विषयवस्तुहरूमा अझ गहन छलफल गर्नेछौँ। अहिलेसम्म हामीलाई यो कार्यक्रम हेरेर साथ दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। अर्को दिन कुनै नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।